Welcome to my new video. I hope everyone is fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म सँगसँगै तपाईँलाई एकदम नयाँ जग्गा लिएर आइरहेको छु। त्यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ हो टिस्टा ब्यारिक है। यो चाहिँ जलपाइगुडी डिस्ट्रिक्टमा पर्छ। यसको नाम चाहिँ भन्दो रहेछ गजलडुब्बा हो। फर्स्ट टाइम आएको। अन्त यहाँनिर चाहिँ एकदम ठुलो टिस्टा नदी माथिबाट आएको सबै टिस्टा नदी चाहिँ यहाँ जोइन भएर चाहिँ यहाँ ब्यारिक रहेछ हो। अन्त म पनि फर्स्ट टाइम आएको यहाँनिर। अन्त अब म सँगसँगै तपाईँहरूलाई पनि कहाँ जान्छु, अलिअलि भए पनि घुमाउँछु। Stay tune. आज हामीलाई खास घुमाउनु ल्याउनु हुने दाजु चाहिँ उहाँ हुनुहुन्छ, चिराग दाजु। ए सर, चिराग सर। आज चाहिँ हेर्नुहोस् तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। अन्त हामीसँग ऊ सानसानो भाइ बहिनीहरू पनि आएको छ। अन्त यहाँनिर आज त पेम्बा पनि घुम्नु निस्केको छ हो। नानी र पेम्बा चाहिँ यहाँ बसिरहेको छ। नानीलाई चाहिँ एकदम गरम भइरहेको छ है। हेलो हेलो, ऊ चाहिँ भर्खर सुतेर उठिरहेछ। अन्त हामीलाई चाहिँ सालबारीबाट हामी बसेकोबाट चाहिँ 40 किलोमिटर रहेछ हो। अन्तखेरि टाइम चाहिँ लाग्यो हामीलाई लगभग 1.5 घन्टा जस्तो। त्यो चाहिँ जाम चाहिँ कहाँ पनि हामीले भेटेन। अन्त जाम नभएको कारणले चाहिँ हामी 1.5 घन्टामा चाहिँ यहाँ आइपुग्दो रहेछ। हेर्नुहोस् पछि। अन्त आउँदाखेरि चाहिँ एकदम त्यो के त नदीहरू त्यो रोड मुनि देख्दो रहेछ होइन एकदम। अन्त त्यो चाहिँ के त काठमाडौँहरू गएको जस्तो फिल भएको नि मलाई चाहिँ हो। त्यो टाढो गएको जस्तो लाग्यो। अब त्यो खासै यही टिस्टाकै उयो बगेको रहेछ नि त खोला हो। अन्त त्यो पनि मैले खिचेको छु क्लिप, त्यो पनि हालिदिन्छु। त्यो चाहिँ अघि खिचेको, तर अब चाहिँ म बिस्तारै हाल्छु। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ यो चाहिँ टिस्टा ब्यारिक रहेछ होइन। तर मलाई चाहिँ एकदम काठमाडौँ गएको त्रिशुली नदीको फिल भइरहेको छ। हेर्नुहोस् कति आनन्द, एकदम मजा आइरहेछ। आज चाहिँ हामी घुम्नु निस्केको छौँ हामी सबैजना अहिले। यो मजा आउँदैछ है घुम्नु पाउँदा त। यो देख्नु भएको चाहिँ यो गजलडुब्बामा चाहिँ नि यो चाहिँ टिस्टा ब्यारिक रहेछ खास चाहिँ हो। अन्त यहाँ देख्न सक्नुहुन्छ एकदम ठुलो टिस्टाको नदी नै रहेछ नि त, त्यो माथिबाट आएको अरे हौ। यस्तो रहेछ यहाँ चाहिँ हो। यो चाहिँ हो के अरे पेम्बा, यो चाहिँ हो ब्रिज। यो चाहिँ हो गजलडुब्बाको टुरिस्ट ब्रिज। यहाँ चाहिँ अब हामी फुड सलाद खाऊँ भनेर आएको होइन। तर यो चाहिँ के हो अरे भैया,
चार पाटे।
के हो चारपाटे भनेको चाहिँ?
आप लोग चार पाटे बोलते हैं, हम लोग इसको कामरंगा बोलते हैं।
ए मैंने तो कभी खाया नहीं है तो ये कितना है प्लेट का?
तो ये खा के देखिए। प्लेट का एक का 20 रुपया है।
अच्छा होता है?
एक बार ट्राई कर सकते हैं।
पेम्बा यो ट्राई गर्छौ यो चाटपाटा भने? ट्राई गरौँ नयाँ चिज। दीजिए ना। अच्छा मिलाइदिए, खट्टा मिठा ठिक है कि कैसे होता है? यहाँनिर चाहिँ हाम्रो दाजु र बहिनीले चाहिँ के किन्नु हुँदैछ हौ?
किन्नु हुँदैछ हो। म चाहिँ यो कोकोनट खाउँ भनेको होइन, यो खाउँ भनेको, यो खाउँ भनेको, कुन कुन खानु?
खानुस् खानुस्। कतिवटा खानुहुन्छ?
10वटा खाइदिउँ भनेको, 10वटा
खानु, राम्रो भनेको। एउटा खानु न, म उयो गरिदिन्छु। अब खानु भन्दा पनि है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाइ, हेलो भनिदिनुहोस् न। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको हो। यो त पहेँलो खै हेरौँ र त एकछिन सब्जी जस्तो छ।
खै खै कस्तो हुन्छ, खै कस्तो हुन्छ, खै खै एउटा चेक गरौँ।
अब हेर्छु ल कस्तो रहेछ खानु। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको हो। कस्तो रहेछ खै यो खाउँदा? आम्मामामा खै है
खुट्टा पनि खान्छ नि।
आम्मामामा आम्मामामा यता यता, त्यो त होइन, त्यो त होइन।
एकछिन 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 न, एकछिन न।
यो त कस्तो अमिलो पो हुँदो रहेछ त। गजलडुब्बाको खास एट्र्याक्सन गर्ने स्पोट चाहिँ यो रहेछ हो। यहाँनिर हेर्नुहोस् न, बोटहरू खेल्ने यहाँनिर एकदम रमाइलो रहेछ। अब यत्रो टाढो आइसके पछाडि होइन, अब यस्तो भिआइपी बोटमा नचढेर अब के गर्नु त हो। अब म चाहिँ यहाँनिर चढ्नुको लागि जान्छु। ओ भैया पक्र न। ऊ यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ हामी खेल्नु जानु आँटेको छु। ओ भैया पक्र न। हेर्नुहोस् है यस्तो छ हो। म चाहिँ यसमा पनि बसेँ हो, तर खेल्नु पनि डर डर पनि पो लाग्दैछ मलाई। ए दाजु, ए दाजु मारिदिन्छु।
ओ भुइँ डर लाग्दो रहेछ।
दुईजनै डर चाहिँ उहाँहरू मात्रै बसेर अरू चाहिँ खेल्दैन अरे हो।
यस्तो डर छ र हामी त यसो मजा आउने रहेछ हौ यसमा जाउँ।
अन्त के खेल्नु त अब। यहाँ चाहिँ देख्नु सक्नुहुन्छ हामी चाहिँ खेल्नु जाँदैछु हो।
अन्त म चाहिँ टुप्पोमा बसेको एकछिन भिडियो बनाउँछु, रोक्दैन भनेको मलाई डर लाग्यो नि त हो। हेर्नु आच्चु, हामी चाहिँ जाँदैछु। मैनी मेरो बुढा चाहिँ ऊ माथि बसिरहेछ बिचरा नानीसँग बिजोक भएर, ब्लेसिङ बिचरा। मलाई खेल्नु जा, म नानी हेर्छु अरे। अब यति भनेपछि त सकिगयो नि होइन। वा, मलाई चाहिँ यस्तोमा चाहिँ यही सिनमा चाहिँ नि मलाई उयो खिच्नु मन लागेको थियो फोटो क्या, दामी। अरे वा, यही सिन चाहिँ मलाई पुरा मन परेको थियो, यस्तो लामो लामो घाँसको छेउमा गएको।
अरू पनि होला नि त गाना।
वा, देख्नु सक्नुहुन्छ म चाहिँ मजाले इन्जोय गरिरहेको छु। म र दाजु मात्रै छु यत्रो बोटमा।
पैसा फेक तमासा देख।
फेरि नि त्यो अर्को बोट भन्दाखेरि चाहिँ यो बोट चाहिँ अलिकति महँगो पर्दो रहेछ। अर्को बोटमा चाहिँ 200 रुपियाँ छ भने यो चाहिँ 400 रुपियाँ रहेछ होइन भाइ? 400 होइन?
400,
कितना है एक बोटका?
एक जन का 200।
एक दुईको 200 अरे नि त राउन्ड लगाउँदा, अर्कोमा चाहिँ 100 अरे। यहाँ चाहिँ क्रस भइसक्यो, अर्को फर्किसक्यो, गाडी पऱ्यो।
क्रस भयो, अर्को गाडी क्रस भयो, अर्को गाडी क्रस भयो।
दाजुले साह्रै हँसाउँछ। यहाँ हेर्नुहोस्, यो चाहिँ उयो है भाइ, लोटस फ्लावर है, लोटस हो। यी यो लोटसको प्लान्टहरू पनि छ यहाँनिर छेउछेउमा हेर्नुहोस्। आइसला कस्तो दामी। वाउ, मलाई चाहिँ यति यही सिन छ नि, यति चाहिँ छेउमा गएर हेर्नु मन लागेको थियो। फाइनली मैले चाहिँ हेर्नु पाएँ। I'm so lucky. म चाहिँ यस्तो पानीहरू भने चाहिँ पुरा डर लाग्छ नि त, म चाहिँ चढ्दिनँ चढ्दिनँ भन्दै थिएँ कि, तर बिचरा ऊ भैयाले एकदम स्लो गरेर कुदाउँदो रहेछ, म डराउँछु भनेर त्यो चढेको जस्तो पनि फिल भएन होइन भैया? तूने बहुत अच्छा से हमको लेकर वापस ले, thank you very much. बोलो न thank you तु भी। त्यो फिलै नभएको है दादा, मजाको नि रिल बनाएको धुनमा पनि भएर होला, मजा आयो।
दामी।
अब झर्ने बेला पनि आयो।
जाने दिल में तब से है तू, जब से मैं हूँ तब से है तू, मुझको मेरे रब की कसम, यारा रब से पहले है तू।
यहाँ देख्नु सक्नु भएको चाहिँ जुम भएछ गजलडोबाको चाहिँ ब्रिज हो यो चाहिँ, देख्नुहुन्छ टुरिस्ट स्पोट रहेछ यो हो। पुलमा चाहिँ पुरा मान्छेहरू आउँदो रहेछ। यहाँ वरिपरि चाहिँ स्टलहरू रहेछ, चाट साट खानेहरू। बौछुरी यहाँ छ, हाम्रो दाजु यहाँ छ। सो अब यहाँ हामीले चाहिँ फोटोसोटो पनि खिचेँ यहाँ हेर्नु न ब्रिजमा पछि हो। अन्त अब चाहिँ हामी फर्केको, रात पनि पर्नु आँट्यो, सनसेट हुनु आँटेको छ। अन्त अहिले यति बेला चाहिँ अलिक भिडभाड हुँदो रहेछ, किनभने शीतलमा शीतल खोज्दै आउँदो रहेछ नि त। सो अब यति नै हो, अब हामी चाहिँ फर्किन आँटेको। हेर्न प्रज्ञा, त्यसको उयो अनुहार छोपेको तानेर मुइ पुरा हावा चल्दैछ नि त यहाँ।
ए ल ल नत्र ल ल ल ल ल ल, तिनीहरूलाई पठाइदिए होइन, म त्यहाँबाट उयो हुन्छ भनेको।
ओ my गड, सो माया लाग्दो हेर्न पक्रेको।